गोर्खा जनमुक्ति मोर्चा समर्थित टिएमसी उम्मेद्वार अमर सिंह राईको समर्थनमा मोर्चा 39 नम्बर समष्टि कमिटिको आयोजनामा आइतबार रम्फू पश्चिम बङ्गाल स्थित देवान प्राथमिक पाठशाला परिसरमा एक चुनावी जनसभा सम्पन्न भयो। मोर्चा केन्द्रीय समिति सदस्य रोशन राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी समष्टि अध्यक्ष मनोज कुमार राई, महासचिव सार्जन गुरुङ, जिल्ला प्रवक्ता भुवन पी खनाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, सदस्य दिपेन शेर्पा, केशर थापा, नारी मोर्चा उपाध्यक्ष विनिता राई, फुर्बा तामाङ, सिन्कोना प्लान्टेसन युनियनका संयोजक मिलन लामा, समष्टि नारी मोर्चा अध्यक्ष सन्जु राई आदि प्रमुख रूपले उपस्थित रहेका थिए। समष्टि कार्यकारी सदस्य सुभाष राईद्वारा सञ्चालित कार्यक्रममा वक्ताहरूले भूमिपुत्र अमर सिंह राईलाई भोट दिएर जिताउनु पर्ने अपिल गरे। सिन्कोना प्लान्टेसन अनि खासमल क्षेत्र लगायत रम्फू बजार क्षेत्रबाट उपस्थित जनतालाई सम्बोधन गर्दै वक्ताहरूले सिन्कोना प्लान्टेसन वास्तवमा राज्य सरकारद्वारा नै परिचालित एकाइ भएकाले यहाँका 5300 श्रमिकहरूको सुरक्षा अनि भविष्यका निम्ति टिएमसी प्रार्थी अमर सिंह राईलाई नै मतदान गर्नुपर्ने आवश्यकता आइपरेको बताए। यसका साथै वक्ताहरूले अब भावनाको कुरामा नलागी व्यावहारिक भएर आफ्नो हक, हित अनि अधिकारको निम्ति पनि टिएमसी पार्टीलाई नै जिताउनु पर्ने ऐतिहासिक जरुरी भएर गएको बताएका छन्।
आगामी चुनाव किन महत्त्वपूर्ण छ हाम्रो निम्ति र हामीले कसलाई भोट लाउनु पर्ने हो र कसलाई जिताउनु पर्ने हो, वर्तमान हेरेर भविष्य कसरी निर्माण गर्नुपर्ने हो, यही सन्दर्भमा हामीले आजको यो जनभेला राखेका छौँ। र यस विषयमा आफ्नो मन्तव्य राखिदिन म 39 नम्बर समष्टिका महासचिव श्री साजन गुरुङलाई आफ्नो वक्तव्य राखिदिने म आग्रह गर्दछु।
विशेष गरेर यो जनसभा हामीले कसैलाई गाली गर्नु, कसैलाई तुच्छ शब्द भन्नु, कसैलाई नराम्रो भन्नु राखिएको होइन। यो जनसभा महत्त्वपूर्ण छ। यस चुनावमा हामीले कसलाई भोट दिनुपर्ने हो, किन दिनुपर्ने हो, त्यस विषयमा तपाईँहरूलाई एउटा सचेत गराउन, तपाईँहरूलाई आह्वान गराउन र तपाईँहरू हाम्रो कर्तव्य के बन्छ भन्ने कुरो जनाउनको निम्ति राखिएको हो। यसले गर्दा मौसमको अलिकति समस्या छ, त्यसले गर्दा म डाइरेक्ट पोइन्टमा जान चाहन्छु। हेर्नुहोस्, यसपल्ट हामीले हाम्रो पार्टीले तपाईँ हाम्रो शिर खडा भएको छ। तपाईँ र हाम्रै मान्छे, एउटा शिक्षाविद, सरल मान्छे अमर सिंह राईलाई हामीले एउटा योग्य उम्मेदवार पाएका छौँ। यसले गर्दा तपाईँ र हामीले यसपल्ट हाम्रो बहुमूल्य भोट नबिगारिकन तपाईँ र मेरो भविष्यलाई हेरेर, तपाईँ र मेरो नानीको भविष्यलाई हेरेर, तपाईँ र मेरो सन्तानको भविष्यलाई हेरेर श्री अमर सिंह राईलाई दिनुपर्छ। किन भन्नुहुन्छ भनेदेखिलाई अमर सिंह राई यस्तो व्यक्ति हो, तपाईँहरू कतिजनालाई थाहा नहुन सक्छ। उहाँ एक शिक्षाविद हुनुहुन्छ। उहाँ दार्जिलिङको रेपुटेड कलेज साउथ फिल्ड कलेजको पूर्व प्राचार्य हुनुहुन्छ। पूर्व प्राचार्य भए पश्चात उहाँको जुन एउटा सोच छ, उहाँको जुन एउटा व्यक्तित्व छ, त्यसलाई हेरेर म्युनिसिपालिटीको चेयरम्यान बनाइयो। चेयरम्यान भइसके पश्चात उहाँले दार्जिलिङ म्युनिसिपालिटीको निम्ति जे जस्तो काम गर्नुभयो त्यसलाई हेरेर पार्टीले फेरि पनि उहाँलाई अपग्रेड गरेर एमएलए बनाउनु भयो। एमएलए बनिसके पश्चात 2017 सालमा जुन तपाईँहरू हाम्रो बिचमा एउटा आन्दोलन भयो, त्यस आन्दोलन पश्चात उहाँले रिजाइन गर्नुभएको थियो। रिजाइन गरे पश्चात 2017 सालमा उहाँहरूलाई लिएर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा बोर्ड अफ एडमिनिस्ट्रेसन बनाइसके पश्चात उहाँ पनि त्यसको एउटा सदस्य हुनुहुन्थ्यो र उहाँलाई अहिलेको बिओएको चेयरम्यान एवं हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले उहाँलाई एउटा शिक्षा क्षेत्रमा काम गर्ने उहाँलाई एउटा जिम्मा दिनुभएको थियो। त्यसैको फलस्वरूप उहाँले मोटामोटी 1.5 वर्षको अन्तरालमा 1187 जना हाई स्कुलको टिचरहरूलाई एपोइन्टमेन्ट दिन सक्यो। एउटा ऐतिहासिक काम भएर गएको छ। त्यस्तै प्रकारले शिक्षा क्षेत्रमा 121 जना प्राइमेरी टिचरहरूलाई एपोइन्टमेन्ट गर्न सकियो। त्यही प्रकारले अस्ति तपाईँहरूलाई थाहा छ, अस्ति भोटको यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि मात्र एउटा एडभर्टिजमेन्ट गरेको छ, जसमा 552 जना प्राथमिक शिक्षक शिक्षिकाहरूको नियुक्ति गर्ने भनेर त्यसको पनि योगदान उहाँको नै हो। र त्यसले गर्दा जिटिएले 1.5 वर्षको अन्तरालमा मोटामोटी 1250 जना मान्छेलाई एउटा नोकरी दिन सकेको छ। एउटा ठुलो उपलब्धि हो, एउटा ऐतिहासिक काम भएर गएको छ। र एउटा जिटिएले जुन प्रकारले विकास गर्दैछ तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको अगाडि प्रश्न छ। हाम्रो समष्टिको कुरा गर्नुपर्दा हाम्रो समष्टिमा विगतको 5 वर्षमा के कस्तो विकास हुन सक्यो त्यो तपाईँहरूको अगाडि प्रश्न छ। र 1.5 वर्षको अन्तरालमा हामीले जब जिटिए सम्हाले पश्चात हाम्रो समष्टिमा कुन प्रकारको विकास हुन सक्यो त्यो तपाईँहरूको गाउँ गाउँमा विकास भइरहेको छ, तपाईँलाई थाहा छ। र अर्को कुरो, यही कुरोहरूलाई लिएर हामी भन्दैछौँ, यसपल्टको भोट हामीले अमर सिंह राईलाई दिनुपर्छ। गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित प्रार्थी अमर सिंह राईलाई दिनुपर्छ भन्ने तपाईँहरूलाई आह्वान छ। अर्को कुरो कमानको समस्या छ। हेर्नुहोस्, कमानको समस्या विषयमा अहिले हाम्रो कोअर्डिनेटर दाजु मिलन लामाजीले तपाईँहरूलाई स्पष्ट रूपमा बताउनुहुनेछ। कमानको विषयमा म तपाईँलाई दुई शब्द राख्न चाहन्छु। कमानको लागि तपाईँलाई म सिधा भन्नु छ, दुई शब्द भन्नु छ। यसपल्टको भोट तपाईँहरूले तपाईँहरूको कमानको निम्ति, तपाईँहरूको आफ्नो निम्ति अमर सिंह राईलाई दिएर पठाएको हुनुपर्छ। 23 मेको दिन जुन चुनावको नतिजा आउँछ, चुनावको नतिजा आए पश्चात अमर सिंह राईले जित दर्ता गरे पश्चात साधारण कुरो हो, राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी खुसी हुनुहुन्छ। खुसी हुनु भए पश्चात उहाँले कमानको समस्या एकै चुट्टीमा समाधान गर्नुहुन्छ भन्ने कुरोमा हामी आशावादी छौँ। यसले गर्दा तपाईँहरूले यसपल्टको भोट गोर्खा जनमुक्ति मोर्चालाई होइन, टिएमसीलाई हेरेर होइन, हामी नेतृत्वलाई हेरेर होइन, तपाईँहरूको स्थानीय नेतृत्वलाई हेरेर होइन, तर यसपल्टको भोट तपाईँहरूले आफ्नो भविष्यको निम्ति, आफ्नो कमानको निम्ति, आफ्नो बगानको निम्ति, आफ्नो क्षेत्रको विकासको निम्ति उहाँलाई दिनुपर्छ भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरो, यसपल्टको भोट बीजेपीको क्यान्डिडेट राजु विष्टलाई किन नदिनु भन्ने कुरो पनि तपाईँलाई जनाउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, 2009 सालदेखि लिएर 2019 सालसम्म 10 वर्ष हामी बीजेपीलाई भोट दिएर पठायौँ, दुई दुईवटा सांसद दिएर पठायौँ। 10 वर्षको अन्तरालमा बीजेपी सरकारले दिएको के उपलब्धि छ तपाईँलाई हामीलाई प्रश्न थाहा छ। 10 वर्ष बीजेपी सरकारले केही गर्न सकेन। म सबै मिटिङमा भन्ने गर्छु, जुन कुरो मोदीले 2014 सालको इलेक्सनमा सिलगढीमा आएर भन्नुभयो, गोर्खाको सपना मेरो सपना भनेर भन्नुभयो, र आज गोर्खाको सपना जस्तोको जस्तै छ, तपाईँलाई थाहा छ। मेरो भनाइ, मेरो तर्क त्यो सिलगढीको मिटिङबाट भारतको गृहमन्त्री राजनाथ सिंहले भनेको भए, भारत सरकारको अरू कुनै मन्त्रीले गोर्खाको सपना मेरो सपना भनेर भनेको भए आजसम्म त्यो सपना पूर्ण नहुँदा हामी कहीँ न कहीँ सन्तोष गर्थ्यौँ। किनभने राजनाथ सिंहमाथि, कुनै मन्त्रीमाथि देशको प्रधानमन्त्री छ, प्रधानमन्त्रीले उहाँको कुनै असुविधाले गर्दा यो माग्न मान्नु भएन होला भनेर हामी सोच्थ्यौँ। तर देशको सबैभन्दा शक्तिशाली मान्छे, देशको सबैभन्दा ठुलो मान्छे प्रधानमन्त्रीले आज सिलगढीमा आएर गोर्खाको सपना मेरो सपना भनेर पनि के हुन नसक्दा त्यसले पनि बताउँछ कि बीजेपी सरकार हामीप्रति एउटा गम्भीर छैन भनेर। बीजेपी सरकारको हामी गोर्खाहरूप्रति हेर्ने आँखा राम्रो छैन भनेर त्यहाँबाट पनि हामी चाल पाउँछौँ। 11वटा जातिको जात गोष्ठीको कुरा हेर्नुहोस्, विन्टर सेसन भयो, बजेट सेसन भयो, जो अहिले कराउँदैछ दाजु बीपी बजगाई उहाँहरू नै हो।
बजेट सेसनको अन्तिम क्षणसम्म जनजाति मामिलाको मन्त्री जोएल ओरमको घरमा गएर फोटो खिचेर यस बजेट सेसनमा जसरी पनि गोर्खाहरूको बिल आउँछ भनेर भन्ने, तर आउन सकेन। त्यस पश्चात जापको युवा एकाइको साथी विशाल राईले जुन आरटीआई गर्नुभयो, आरटीआई गरे पश्चात आरटीआईमा के आयो तपाईँहरूलाई थाहा छ होला। आरटीआईमा के भनेको छ, गोर्खाहरूलाई गोर्खाको जुन 11 वटा जाति छ त्यसलाई मान्यता दिनु हुँदैन, त्यसलाई दियो भनेदेखिलाई नेपालबाट गोर्खा अझै नेपालीहरू आउँछ यहाँनिर। सिक्किमको पनि एउटा कुरा उहाँले छुनु भएको छ, त्यसले पनि प्रश्न गर्छ कि बीजेपी सरकार आज हामीसँग पोजिटिभ छैन भनेर त्यसले पनि बताउँछ। त्यसले गर्दा पनि यसपल्टको इलेक्सनमा हामीले बीजेपीलाई भोट दिनु हुँदैन भन्ने हाम्रो सोच छ।
आदरणीय उपस्थित महानुभाववृन्द, हामी हरेक ठाउँमा पहाडको गल्ली गल्लीमा, कन्दरा कन्दरामा, सहर बजार र बस्तीहरूमा हामीले एउटै कुरो पाउँछौँ, हामीलाई अब गोर्खाल्यान्ड चाहिन्छ। हो नि, हामीलाई एउटा छुट्टै राज्यको आवश्यकता छ। भारतको राजनैतिक दृष्टिकोणले हेऱ्यो भनेदेखि, राजनैतिक सुरक्षाको लागि हो भनेदेखि हो नि, हामीलाई राज्य चाहिन्छ। तर के गर्नु, विडम्बनाको कुरो छ, हाम्रो अगुवाहरूले नै हामीलाई भावनामा डुबाएर उनीहरूले सत्ता, केवल सत्ता सङ्घर्षका लागि मात्रै हामीलाई होम्याउने काम गर्छ। अब सजग हुनुपर्छ, अब होसियारी बरात्नुपर्छ हामीले। त्यसैले आदरणीय उपस्थित महानुभाव, विभिन्न ठाउँबाट 39 नम्बर समष्टिको विभिन्न ठाउँबाट उपस्थिति दिनुहुने आमा बाबु दाजुभाइ तथा दिदीबहिनी, तपाईँले तपाईँको दायित्व पालन गर्नुपर्छ। त्यो हो आफ्नो गाउँ गाउँ घर घरमा मसिनो मसिनो कोठे सभामा कोही पनि दुईजना तिनजना नेगेटिभ भएको मान्छेहरू छ भने पनि उसलाई पोजिटिभ बनाउने तपाईँको कसरत सुरु हुनुपर्छ। अनि आज यस पालाको जुन चाहिँ 17औं लोकसभा चुनाव छ नि, हाम्रो लागि एउटा चुनौतीपूर्ण छ, यो चुनौती सामना गर्न सक्नुपर्छ। अनि यस पालाको चुनाव हामीले विजय हासिल गरेर देखाउनुपर्छ। अनि हुन त विजय त हामीले प्राय प्राय तपाईँले देखिसक्नु भएको छ, अमर सिंह राई सरले 100मा 110% जितिसकेको छ। किनभनेदेखि तपाईँले देखिहाल्नु भएको छ, यहाँ थुप्रै छ नि भित्रभित्र प्रचार गर्नेहरू। हामीले 10 वर्ष दिएको, हामीले जैसलमेरको ठुलो घन्टौकेलाई पनि ल्यायौँ, पन्जाबको फेटावालालाई पनि ल्यायौँ। खोइ राज्य? उनीहरूले राज्य दिलाउँछु, राज्य दिनु सक्ने क्षमता हामीमा छ भनेर राज्य सरकारसँग जहिले पनि हामीलाई नराम्रो बनायो। अब हामी राज्य सरकारसँग राम्रो पाराले एउटा सम्बन्ध कायम राखेर देशमा, भारत देशमा नेसनल आइडेन्टिटी दिलाउँछु भन्ने पार्टीलाई हामीले सहयोग गरेका छौँ है आमा बाबु दाजुभाइ तथा दिदीबहिनी।
अब त्यो नयाँ सोच र नयाँ विचार सुरु गरिसकेपछि राज्य सरकारसँग टिएमसीसँग होइन, राज्य सरकारमा टिएमसी को सरकार भएकोले गर्दा राज्य सरकारसँग एउटा सुमधुर सम्बन्ध हामीले स्थापित गर्यौं र त्यो जुन सम्बन्धको आधारमा हामीले सिन्कोनामा खास समस्या के हो त्यो समस्यालाई हामीले खोजेर हामीले अगाडि कुरा बढायौं। र सिन्कोनाको एउटै समस्या हो कि जबसम्म यहाँ खटी खाने मजदुरहरूलाई उनीहरूको ग्रेडेसन अनुसार, उनीहरूको सिनियरिटी अनुसार लेबरबाट स्टाफमा हामी परिणत गर्दैनौँ, चौकीदार बनाउँदैनौँ, दफादार बनाउँदैनौँ, तबसम्म हामी यहाँको समस्यामा उल्झिरहन्छौँ। किनभने तपाईँहरूलाई थाहा छ 5350 हाम्रो लेबर स्याङ्सन स्ट्रेन्थ हो। हामीलाई सरकारले 1993मा 93मा एउटा अर्डर दिएको छ कि 5350 भन्दा एकजना पनि बेसी लेबर लाउनु सक्दैन भन्ने अर्डर छ। र आज हाम्रो लेबरहरू ग्रुप डीमा जान नसकेकोले गर्दा 5350 ठम्मै छ।
अब दिने ठाउँ छैन। आज मङ्पुमा, रङ्गोमा लाट पञ्चर गरेर सबैतिर गरेर हामीसँग 250 जना भन्दा बेसी सिजनल छ। उनीहरूलाई कसैलाई 10 दिन कसैलाई 20 दिन गरेर काममा हिँडाइन्छ। उनीहरूको एक्स्ट्रा पैसा आज जिटिएले त्यो दिइराखेको छ। 5350 को जुन तलब छ त्यो तलब बङ्गाल सरकारबाट आइराखेको छ। र जब जिटिए एडमिनिस्ट्रेसन बोर्ड र तल नवन्नाको एउटा सुमधुर राम्रो एउटा सम्बन्ध भइसकेपछि हामीले काम गर्यौँ सर्वप्रथम कि यो जुन चाहिँ प्रमोसन छ, एब्जर्प्सन भनिन्छ, यो एब्जर्प्सनलाई हामीले ठिक ढङ्गमा बुझाएर जिटिएमा पहिला यसलाई 8 जना सदस्यहरू, त्यसमा हाम्रो सञ्चवीर भाइ कालिम्पोङबाट पनि हुनुहुन्छ, उहाँहरू बसेर यसलाई रेजुलेसन बनाएर हामीले पश्चिम बङ्गालमा पठाउने काम गर्यौँ। र Paschim Bengal food process and horticulture डिपार्टमेन्टको अन्डरमा हामी पर्छौँ र हाम्रो युनियनको टोली ENS sir पनि हुनुहुन्छ, सार्जन भाइ, हाम्रो एउटा 18 जनाको टोलीले गएर त्यहाँनिर भेट गर्ने काम गर्यौँ र त्यसलाई लगत्तै हामीले हिल अफेयर्स डिपार्टमेन्ट जसले सिन्कोनालाई फाइनेन्स गर्छ, पैसा दिन्छ, तलब दिन्छ, हामीले हिल अफेयर्स डिपार्टमेन्टमा लग्यौँ। हिल अफेयर्स डिपार्टमेन्टमा कुराकानी गरिसकेपछि फेरि त्यसलाई हाइकोर्टको भर्डिक्टमा भनेको छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको चिफ सेक्रेटरीलाई यो कुरा जनाउनु भनेर इन्स्ट्रक्सन दिएको छ हाइकोर्टले। र हिल अफिसबाट हामीले चिफ सेक्रेटरीमा लाने काम गर्यौँ। र विगत 23 तारिकको दिन मात्रै, जनवरी 23 तारिक नेताजी बर्थडेको दिन सीएम माननीय मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ आउनुहुँदा हामीले हतार हतार गरेर एउटा मेमोरेन्डम बनाएर सीएमलाई हामीले त्यो मेमोरेन्डम दिने काम गर्यौँ। र त्यसैको आधारमा सीएम महोदयले त्यही मेमोरेन्डममा एउटा नोटसिट गरेर चिफ सेक्रेटरीलाई त्यहाँनिर अर्डर गर्नुभयो र आज चिफ सेक्रेटरीले फेरि हिल अफेयर्स सेक्रेटरीलाई फेरि त्यो रेफर गर्नुभयो र अब हाम्रो काम प्रमोसन खुल्लाउने काम मोटामोटी रेडी भयो। तर उनीहरू पनि लाटा छैनन् नि त, बङ्गालीहरू कहाँ लाटा हुन्छ, हामी जस्तो होइन नि त। अब एक हातमा त्यो अर्डर छ, हाम्रो अगाडि इलेक्सन छ, अझै हामीलाई पत्तै हालेको छैन, हामीलाई पत्तै हालेको छैन। एक हातमा हाम्रो जुन त्यो अर्डर छ, अर्डर रेडी छ, एक हातमा इलेक्सन राखेर बसिराखेको छ। सिन्कोनामा जम्मा 37वटा बुथ छ, कतिजना भोटर छ मुखस्त छ उहाँहरूलाई। अब 18 तारिकको दिन अब तपाईँको हातमा छ प्रमोसन खोलाउने कि बन्द गर्ने। 18 तारिकको दिन प्रमोसन खोलाउने कि बन्द गर्ने तपाईँको हातमा छ अब। र सिन्कोना बगान चाहिँ 80 सालभन्दा अगाडिको त्यो दिनको सम्झना गरेर सिन्कोना बगान बनाउने, त्यसरी बनाउनु पर्छ, त्यस्तो होस् सिन्कोना भन्ने कामना राख्नुहुन्छ भने 18 तारिक तपाईँको जिम्मेवारी छ, हाम्रो त सम्झाउने कुरा हो। र हाम्रो त्यो दिन 18 तारिकको दिन एउटै जिम्मेवारी छ कि बङ्गालबाट दुईवटा कमलको फुल छ 42वटामा। ममता ब्यानर्जी चाहन्छन्, तृणमूल सरकार चाहन्छ कि त्यो दुईटै कमलको फुल बङ्गालबाट हटेर गएको हुनुपर्छ। हामीसँग रिस पनि छ उनीहरूको। बङ्गालमा 2009 भन्दा अगाडि एउटै पनि कमलको फुल थिएन। तपाईँ र मेरो काँधमा चढेर जसवन्त सिंह दार्जिलिङ संसदीय क्षेत्रमा आएको हो सबभन्दा पहिलो फुल कमलको फुल। अनि 2014मा हामीले चाहिँ फेटावाला ल्यायौँ, अनि तल गएर आसानसोलमा चाहिँ तल गएर अर्को एउटा कमलको फुल फुल्यो, दुईवटा हाम्रो कारणले गर्दाखेरि। र त्यसले गर्दाखेरि अब बङ्गालमा त्यो दुईवटा फुल चाहिँ हाम्रो जिम्मेवारी हुन्छ हटाउने, र हाम्रो यहाँ पहाडमा हामीले जिम्मेवारी लिनुपर्छ पहाडबाट हटाइदिने। र भोलिको दिनमा 18 तारिक साँच्चै हामीले सिन्सियरली काम गर्यौँ भने 18 तारिक सिन्कोनालाई हेरेर साँच्चै हामीले यहाँबाट कमलको फुल हटाइदिउँ भने ममता ब्यानर्जी जतिको खुसी अरू कोही पनि हुँदैन। अनि जति खुसी भयो त्यति नै सिन्कोनाको काम हुन्छ।